यो हो काठमाडौँ सहर। ल हेर्नुस्, हाम्रो काठमाडौँ सहर कति सुन्दर छ।
कति राम्रो छ काठमाडौँ सहर, कति राम्रो।
अझ राति हेर्दा त कति चकमन्न बिजुली बत्ती बलेको, चारैतिर हरियाली, स्वच्छ वातावरण, कति राम्रो देखिँदो रहेछ हाम्रो काठमाडौँ। यो हाम्रो काठमाडौँ कुनै स्विजरल्यान्ड, कुनै अमेरिका, कुनै अस्ट्रेलिया, कुनै जापान भन्दा कम छैन। हाम्रो नेपाल ती देशहरूभन्दा कति सुन्दर छ हेर्नुहोस्, कति विकसित छ र कति डेभलप छ मेरो देश।
तिनकुनेदेखि बानेश्वर माइतीघरसम्मको यात्रा कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति राम्रो छ हेर्नु त।
हेर्दा मनमोहक छ, घुम्दा रमाइलो छ र यहाँ आउने पर्यटकलाई लोभ्याउँदछ यो ठाउँ। काठमाडौँको कुन ठाउँ हुन सक्छ के तपाईहरू कल्पना गर्न सक्नुहुन्छ? वास्तवमा यो काठमाडौँको तिनकुने बानेश्वर हुँदै माइतीघर मण्डला जाने बाटो हो।
यो हो काठमाडौँ सहर।
यो बाटो हिँड्दा जो कोहीको मन लोभिन्छ। काठमाडौँको कलङ्कीदेखि ललितपुर सानेपा हुँदै कोटेश्वरसम्मको बाटो पनि यस्तै रमाइलो र स्वच्छ, चारैतिर बत्ती, हरियाली, स्वच्छ वातावरण, शान्त वातावरण, सफा चिल्लो भएको बाटो, राम्रो सहर काठमाडौँ सहर छ भने यो बानेश्वरको कति राम्रो, कति शान्त र कति स्वच्छ रहेको छ, यति क्लियर देखेको छ। यो हो बानेश्वरकै चोक हो, यो अहिले बानेश्वरको चोक। यसपछि माइती घर मण्डलातिर हामी अगाडि बढेका छौँ। रमेशजी ड्राइभ गरिरहनु भएको छ भने म पनि बसिरहेको छु र यो यात्रा राति कम्तीमा 11 बजेको हो। राति 11 बजे हामी ड्राइभ गर्दै गर्दा यति रमाइलो दृश्य काठमाडौँको सायद कोहीले पनि हेर्नु भएको होला। कोही कोही त यसलाई बालेनको सहर भन्नुहुन्छ।
सुन्दरी
बालेन भएर यो भएको होइन, तर बालेनले गर्न खोज्दै हुनुहुन्छ, अझै गर्ने प्रयासमा हुनुहुन्छ।
ट्रकलाई
गर्न त केही गर्नु भएको छैन, अलिअलि घरहरू तोड्ने र सार्वजनिक जग्गाहरू संरक्षण गर्नेतिर गइराख्नु भएको छ।
जाने तपाईँ पनि ट्रकलाई
तर यो हाम्रो नेपाल सरकारले पहिले बनाएको हो र यो बाटो यस्तै पुरै नेपालको बाटो बनाउने हो र काठमाडौँभरि यस्तै स्वच्छ, सफा र सुन्दर, फराकिलो, हराभरा र बिजुली बत्ती लगाइदिने हो भने यो हाम्रो काठमाडौँ वास्तवमै स्वर्गको टुक्रा हुनेछ। मेरो काठमाडौँ, सुन्दर काठमाडौँ, राम्रो काठमाडौँ, सफा काठमाडौँ र निस्वार्थ सबैलाई सेवा दिने काठमाडौँ कति राम्रो छ, कति सुन्दर छ।
यो हो सुन्दर सहर बालेन सहर, काठमाडौँ सहर।
यसको वर्णन गर्न म यो भिडियोमा मात्रै सम्भव छैन, किनभने यो सानो भिडियो बनाउँदैछु। यो हेर्नुहोस्, यो पुल हेर्नुहोस् त कति राम्रो, राति चारैतिर बत्ती बलेको छ। बिचको यात्रा हाम्रो कति सुन्दर र मनमोहक छ, जो कोहीको मन पनि लोभिन सक्छ यो यात्रामा।
कति राम्रो हेर्नु त, गजब।
यो बाटोमा राति साँझ अथवा दिउँसो यात्रा गर्दै गर्दा जो कोही पनि लोभिन्छ र यात्रा गर्न ललायत हुन्छ। आउनुहोस् है, तपाईँ हामी सबै यसको यात्रा गरौँ। जय नेपाल।